रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट लक्ष्मीप्रसाद पोखरेलको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले एजुकेसन टकमा सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा कुराकानी गर्ने गर्छौँ। आज विशेष कारणवश मेरा अतिथि आइपुग्न सक्नु भएन, आउनु भएन, त्यसकारण म एजुकेसन टकमा छु। आजको एजुकेसन टकमा मैले सङ्गीत शिक्षाको बारेमा सामान्य कुराकानी गर्दै मैले केही त्यस्ता गीत सङ्गीत प्रस्तुत गर्नेछु। सङ्गीत शिक्षा अहिलेको समयमा जरुरी छ। सङ्गीत एउटा उद्योग बनिसकेको छ नेपालमा पनि र योबाट जीविकोपार्जन गरेर बाँच्न सकिन्छ। गला भएका, कला भएका आफ्ना छोराछोरीलाई सङ्गीत अध्ययन गराउन सकिन्छ, अध्यापन गराउन सकिन्छ, पठन पाठन गराउन सकिन्छ भन्ने सोचेत अहिलेका अभिभावकमा लगभग लगभग आइसकेको छ। त्यसकारण कुनै समयमा गीताङ्गे गाइने वा अन्य शब्दावलीहरू प्रयोग गरेर हेपिने सङ्गीत क्षेत्र अहिले आशालाग्दो, ऊर्जाशील, आफ्ना छोराछोरीलाई प्रतिभावान बनाउने, समाजमा चिन्ने व्यक्तित्व बनाउने पेसा लगभग लगभग भइसकेको छ। नेपालमा सङ्गीत क्षेत्रमै लागेर पूर्णतया सङ्गीत बजारसँग नजिक रहेर गीत गाउने, बजाउने, सङ्गीत संयोजन गर्ने, सङ्गीत भर्ने लगायतका व्यवसायहरू चल्दै आइरहेका छन्। रेकर्डिङ स्टुडियोका कुराहरू पनि छन्। तर कोर्समा, पाठ्यक्रममा सङ्गीतले कति स्थान पाएको छ, सङ्गीत शिक्षा कुन रूपमा पढाइँदै आइएको छ, साना कक्षामा कस्तो छ, ठुलो कक्षामा कस्तो छ, विद्यालयमा, कलेजमा, विश्वविद्यालयमा सङ्गीतको पठन पाठन कसरी हुँदै आइरहेको छ, जुन प्राथमिकताका साथमा अन्य विषयहरूको अध्ययन अध्यापन हुन्छ, सङ्गीतको अध्ययन अध्यापन भएको छ कि छैन, तपाईँले पनि विचार राख्न सक्नुहुन्छ। म केही बेरमा त्यो विचार, तपाईँको विचार पनि लिएर आउँछु। यति बेला चाहिँ मैले आज स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवस बिहान मैले विशेष कार्यक्रम पनि तपाईँहरूमा आज प्रस्तुत गरेँ। हिजो र अस्तिका कालजयी गीत सङ्गीतमा पनि तपाईँले नारायण गोपालका गीत र विविध चर्चा परिचर्चा सुन्नुभयो। यति बेला मैले हिजो अस्ति आज बिहानको कार्यक्रममा नबजाएको मध्येको एउटा गीत बजाउँछु। कवि सिद्धिचरण श्रेष्ठको कविता हो यो। नारायण गोपालले आफ्नै सङ्गीतमा गाउनुभएको छ यो गीत, मेरो प्यारो ओखलढुङ्गा तपाईँलाई सुनाउँछु। रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई एजुकेसन टकमा मैले स्वागत गर्छु। आजको एजुकेसन टकमा मेरा अतिथि आइपुग्नु भएको छैन, त्यसकारण म छु। मैले सङ्गीत शिक्षा कुन रूपमा अध्ययन अध्यापन भइरहेको छ यो बारेमा सामान्य चर्चा परिचर्चाका साथमा नारायण गोपालका गीत आज प्रस्तुत गर्छु भनेको छु। सङ्गीत शिक्षा भने जस्तो रूपमा दिन सकिएको छैन सरकारको तर्फबाट। जसरी कोर्समा अन्य विषयको अध्ययन अध्यापन हुन्छ त्यसरी सङ्गीत शिक्षा अनिवार्य रूपमा लागू गर्न सकेको त्यति देखिँदैन। सोखले ऐच्छिक विषयको रूपमा वा त्यसरी पढाइए पनि विद्यालयमा सङ्गीतका गुरु राखेर सङ्गीत विषयलाई जसरी हामीले दैनिक रूपमा अभ्यास गराउँछौँ, अन्य पाठ्यक्रमको अन्य विषयवस्तुको अभ्यास गर्छौँ, गृह कार्य गर्छौँ, त्यो रूपमा व्यावहारिक रूपमा हुन सकेको छैन। यो एउटा प्रयोगात्मक विषय पनि हो। प्रयोगात्मक विषय भएका कारणले कतिपय विद्यालयले, निजी विद्यालयले पनि सङ्गीतलाई त्यति ठुलो प्राथमिकता नदिएको हामीले देख्छौँ। कहिलेकाहीँ यावत रूपमा हेर्दाखेरि अहिलेको समयमा सङ्गीत शिक्षा अध्ययन अध्यापन गराउने राम्रा स्कुलहरू पनि छन्, राम्रा विद्यालयहरू पनि छन्। त्रिभुवन विश्वविद्यालय मातहतका र आङ्गिक क्याम्पसमा सङ्गीत शिक्षाको अध्ययन हुने गरेको छ। ललित कला क्याम्पस छ जहाँ स्नातकोत्तर तहसम्मको सङ्गीतको पढाइ हुन्छ। आइएदेखि स्नातकोत्तर तहसम्म प्रमाणपत्रदेखि त्यहाँबाट पनि सङ्गीतका विद्यार्थीले सङ्गीत ज्ञान लिन सक्छन्। सङ्गीत विषयमै उनीहरूले प्रमाणपत्र समेत हात पार्न सक्छन्, लिन सक्छन्। सँगसँगै व्यवहारिक रूपमा पनि आफ्नो जीवनलाई सङ्गीत व्यवसाय बनाउनका निम्ति यी विश्वविद्यालयहरूले भूमिका खेलेका छन्। त्यस्तै गरी अन्य विश्वविद्यालयमा पनि सङ्गीतको पढाइ हुन्छ। काठमाडौँ विश्वविद्यालयमा पनि सङ्गीतको विभाग छ। सँगसँगै एथनोम्युजिकोलोजी अर्को डिपार्टमेन्ट पनि छ। हाम्रो लोक सङ्गीत, जाति जनजातिका सङ्गीतलाई संरक्षण गर्नका निम्ति काठमाडौँ विश्वविद्यालयले त्यो प्रयास पनि गरेको छ। अहिलेको समयमा हामीले जुनसुकै विधालाई पनि अँगालेर आफ्नो पेसा र व्यवसाय गर्न सक्छौँ, गराउन सक्छौँ, चलाउन सक्छौँ। जिन्दगीलाई राम्रै तरिकाले ऊर्जा समेत होइन, एउटा बाँच्ने आधार पनि सङ्गीतले दिन सक्छ। जस्तो कि अहिलेको समयका तपाईँले धेरै चर्चित गायक गायिका, गीतकार, सङ्गीतकार, सङ्गीत संयोजक लाई भेट्नुभयो, वाद्यवादकहरूलाई भेट्नुभयो भने पनि उनीहरूको दिनचर्या मात्र त्यति नै छ। गाएको कमाइले, सङ्गीत गरेको कमाइले, वाद्यवादन गरेको कमाइले, स्टुडियोको खर्चले, यावत कुराले उनीहरूले आफ्नो राम्रो जीवनयापन गरिरहेका छन्। त्यसकारण अहिलेका अभिभावकले सङ्गीतलाई व्यावसायिक रूपमा पनि अँगाल्न सकिन्छ भनेर आफ्ना छोराछोरीमा प्रतिभा छ भने त्यो क्षेत्रतर्फ बिना हिचकिचाहट लगाउन पनि सक्नुहुन्छ, किनकि व्यवसाय बन्न सक्छ सङ्गीत। यो प्रसङ्ग राखेँ। यो प्रसङ्गपछि अब फेरि म अर्को एउटा गीत सुनाउँछु नारायण गोपालकै आवाजमा, लक्ष्मण लोहनीका शब्द अनि नारायण गोपालको सङ्गीत, म मरे पनि मलाई मेरो देशको माया छ। रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
Education talk सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। आजको एजुकेसन टकमा मैले सङ्गीत शिक्षा कसरी अध्ययन अध्यापन भइरहेको छ, सङ्गीत शिक्षालाई सङ्गीत सिकिसकेपछि व्यावसायिक रूपमा जीवनयापन गर्न सकिन्छ कि सकिन्न भन्ने सामान्य कुराहरू, मैले बुझेका कुराहरू तपाईँहरूमा आज राखिरहेको छु। आज टोल टोलमा, घर घरमा कलाकारको जन्म हुँदैछ नेपालमा। व्यावसायिक हिसाबले अध्ययन अध्यापन कम भए पनि सङ्गीतप्रति रुचि राख्ने, चाख राख्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। यसको अर्थ तपाईँले के बुझ्नुहुन्छ भने हरेक घरमा गिटार, हार्मोनियम, तबला, मादल, सारङ्गी, मुरली बज्दैछन् नेपालीहरूका। यो भनेको हामी समृद्धितर्फ जाँदैछौँ। हामीले सङ्गीत सँगसँगै संस्कार पनि सिक्दैछौँ। सङ्गीत एकदमै अनुशासनमा रहेर सिकिने विधा हो। सङ्गीत सिक्दा व्यक्ति संयमित, अनुशासित, गुरुलाई जसरी आदर सम्मान गर्छौँ हामीले, त्यो आदर सम्मान गर्ने आदर भक्ति भाव भएको नैतिकवान, चरित्रवान बन्न सक्छ सङ्गीतमा लागेको विद्यार्थी। अहिले कतिपय युवा युवतीहरू कुसङ्गतका कारणले, कुलतका कारणले विभिन्न क्षेत्रमा लाग्ने गरेका छन्, कुलतमा पर्ने गरेका छन्। त्यो लतबाट बाहिर निस्कनका निम्ति पनि सङ्गीतले टेवा पुर्याउन सक्छ। सङ्गीतलाई साँच्चैकै साधनाको रूपमा लिइयो, पेसा र व्यवसायको रूपमा लिएर अघि बढियो भने यो सङ्गीत शिक्षा विद्यालय तहदेखि नै विश्वविद्यालय तहसम्म सरकारले अझै राम्रो तरिकाले कार्यान्वयन गर्न सक्यो भने सङ्गीतलाई व्यवसाय बनाएर अगाडि बढ्नका निम्ति अझै बाटाहरू फराकिला बन्न सक्छन्। नेपालमा सङ्गीत व्यवसाय बन्न सक्छ, शिक्षाको रूपमा यसलाई ग्रहण गर्न सकिन्छ भन्ने आधारहरू धेरै समय अघिदेखि खडा भइरहेका छन्। जस्तो धेरै रियालिटी सोहरू हुँदै आइरहेका छन्। गाउँ गाउँका प्रतिभालाई लिएर राष्ट्रिय रूपमा उनीहरूका प्रतिभालाई प्रस्तुत गर्ने थलोहरू बनिरहेका छन्। ती प्रतिभाले पनि आफ्नो जीवनयापनका निम्ति सङ्गीतमा नै लाग्छु भन्दै प्राइभेट रूपमा स्थापना भएका निजी सङ्घ संस्थाहरूमा सङ्गीत सिकेका रेकर्डहरू पनि छन्। सङ्गीतलाई पेसा व्यवसाय बनाउनका निम्ति पहिलाका गुरुहरूले नेपालमा विश्वविद्यालयमा सङ्गीतको शिक्षा नभएपछि भारतको कलकत्ता, बनारस, दिल्ली लगायतका क्षेत्रमा पुगेर बदौडा, पुणे जस्ता क्षेत्रहरूमा पुगेर त्यहाँका सङ्गीतका गुरुहरूसँग वर्षौँसम्म सङ्गीत सिकेर फर्किएका इतिहास छन्। शास्त्रीय सङ्गीतको कुरा अझै परको कुरा हो। हामी शास्त्रीय सङ्गीतपट्टि नजाउँ, हामीले सङ्गीत शिक्षालाई त्यसरी व्यवहारिक रूपमा चिन्न सक्यौँ र त्यसलाई व्यवहारिक बनाउन सक्यौँ भने व्यावसायिक हिसाबले पनि साङ्गीतिक क्षेत्रमा लाग्न सकिन्छ भन्ने कुरालाई बिर्सनुहुन्न, भुल्नुहुन्न। यति भन्छु। यति भनेर मैले अब क्षेत्रप्रताप अधिकारीको शब्द अनि दिव्य खालिङको सङ्गीतमा फेरि नारायण गोपालको आवाज सुनाउँछु। म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। एजुकेसन टकमा फेरि पनि यहाँलाई स्वागत गर्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। आज मेरा अतिथि हुनुहुन्न, अतिथि बिनाको एजुकेसन टक तपाईँलाई पक्कै पनि खल्लो लाग्यो होला। मैले सङ्गीत शिक्षाको महत्त्व, व्यावसायिक हिसाबले सङ्गीत शिक्षा लिनुपर्छ, यसको अध्ययन अध्यापनमा सरकारले नै पहल गर्यो भने अझै व्यवस्थित बनाएर लैजान सकिन्छ। सँगसँगै यसलाई व्यवसाय बनाउनुका पछाडिका धेरै कुराहरू छन् जुन सङ्गीतको अनुशासन, नैतिकता र सीमाभित्रका कुरा छन्। त्यसले व्यक्तिको जीवनलाई मर्यादित बनाउँछ र सन्तुलित जीवन जिउनका निम्ति मद्दत गर्छ भन्ने कुराहरू तपाईँहरूमा आज राखेँ। आज स्वर सम्राट नारायण गोपालको 28औं पुण्य स्मृति दिवस हो। आज विविध कार्यक्रमका साथ नारायण गोपालको स्मृति दिवस मनाइएको छ। यसकारण पनि आजको दिनमा सङ्गीतको चर्चा परिचर्चा गर्नु, सङ्गीत शिक्षाको बारेमा कुरा गर्नु पक्कै पनि मननीय कुरा हो भन्ने मलाई लाग्यो र मैले यो प्रसङ्ग यहाँहरूमा आज राखिरहेको छु। फेरि पनि मैले नारायण गोपालको आवाजमा रहेका केही गीतहरू सुनाउने क्रममा अब सुनाउँछु। यो सम्झने मन छ, म बिर्सु कसरी। रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
हजुर, नारायण गोपालको आवाजमा मैले यिनै गीतहरू प्रस्तुत गर्दै गर्दा सङ्गीत शिक्षाका बारेमा चर्चा परिचर्चा गर्दै गर्दा आजको एजुकेसन टकको समय लगभग लगभग सकिएको छ। लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद। आजको एजुकेसन टक यस्तै रह्यो। अर्को हप्ता म अतिथिका साथमा पक्कै पनि आउँछु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी छु। म छुट्टिएँ। नमस्कार, शुभ सन्ध्या।